एक महिनाको विधायकको स्यालेरी 21,000 खालि, खलासी भन्दा पनि कम्ती हो। आप्पाले लगाएको खलासीको तलब अहिले 23,000 भयो। 21,000को मैले लेखिदिएको छु। अझै गरौँ कति हुन्छ?
माथि दाजु
हजुर भन्नुहोस्।
त्यो उयो रहेछ कि हाम्रै समाजको, त्यसको लागि माथि दाजुकोमा पनि गयो, दाजुले पनि अलिक सहयोग गरिदियो हो।
हजुर
वर्षको नानी, 8
8 वर्ष है,
8 वर्षको।
वर्षको नानी छ।
8 वर्षको नानी छ कि।
अन्त कुन स्टेजमा पुगेको छ
अब लाइभ सोमा पुगेको छ सर। अब क्या अब हजुर भोटिङ अब स्टार्ट हुन्छ सर।
लाइभ सोमा? अहिले त भोटिङ सुरु भएको छैन, अब हुन्छ।
हजुर हजुर बाटो
पेमा दिछेन तामाङ हो कि सर। हामीले हिजो फ्यान्स क्लबहरू पनि खोलिसकेको छौँ उहाँको लागि।
फ्यान्स क्लबको
भाइस प्रेसिडेन्ट यहाँ हुनुहुन्छ, प्रेसिडेन्ट चाहिँ आज आउनु भएको छैन।
प्रेसिडेन्ट को छ?
आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ कि उसको, उहाँको, तर आज आउनु भएन।
हजुर
उहाँ पनि दिदीले हुर्काउनु भएको हो नि।
फाइनेन्सियली कस्तो छ उनीहरू?
फाइनेन्सियली चाहिँ सर राम्रो छैन।
म फोन गरेर भन्छु, कसलाई म सहयोग गर्छु। म त पार्टीको प्रेसिडेन्टहरू त होइन, म त एउटा विधायक हो, मैले त्यसै दिनु पाउँदिनँ कुनै पनि चिज गर्दा अकाउन्ट्समा। म फेरि चेकमै दिनु सक्छु, बुझेन, क्यासमा म दिनु सक्दिनँ। तर अब एकजना अझै तपाईँहरूलाई भन्नुभयो, अरूहरूले पनि दार्जिलिङकै नानी हो।
हजुर, दार्जिलिङको नानी हो अब है। हजुर, दार्जिलिङलाई उयो गरेको।
हजुर मेरो तर्फबाट त्यो के हो बहिनीको नाम चाहिँ?
पेमा दिछेन तामाङ।
पेमा दिछेन तामाङ। ठिकै छ। को उसको ब्याङ्क अकाउन्टहरू छ?
ब्याङ्क एकाउन्टहरू चाहिँ छैन सर कि अब हामी फ्यान्स क्लब हिजो हामीले उयो गरेको छौँ है। अब चाहिँ हामी एउटा ब्याङ्क एकाउन्ट चाहिँ हामी अब त्यसमै गर्छ।
होइन कसैको त होला नि त, त्यो ढिलो हुन्छ अब ब्याङ्क अकाउन्ट खोल्दा गर्दा कसैको एकजनाको
कसैको तपाईँहरूको छैन?
केसियरकै, हजुर, उहाँ केसियर हुनुहुन्छ, केसियरकोमै गरिदिनुहुन्छ नि।
कसको हो ब्याङ्क अकाउन्ट?
आज 15 तारिकको दिन होइन, 15 तारिक 2021मा हाम्रो निरज जिम्बा सरले, एमएलए सरले एक महिनाको स्यालेरी हाम्रो पेमा दिछेन तामाङलाई दिनुभएको छ। त्यो चाहिँ भोटको लागि अब भोटिङ राउन्ड सुरु हुँदैछ उहाँको लागि।
थप्पड मारिदिनु न हल्का। हजुर हजुर, धन्यवाद। हजुर
र हाम्रो दार्जिलिङको जति पनि नेताहरू भनौँ है, नेताहरू या त हाम्रो आम पब्लिकहरू जति पनि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ मिडियाको तर्फबाट, उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई यसरी नै सहयोग गरिदिनु होला भनी म हाम्रो दार्जिलिङका सबै सबै जनताहरूलाई अपिल गर्दछु।
हजुर
र हाम्रो निरज जिम्बा सरलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
एक महिनाको स्यालेरी दिनुभयो उहाँले हाम्रो नानीको सहयोगको लागि। पेमा दिछेन नेपाल आइडल होइन, हजुर, नेपाल आइडल लिटल भोइस अफ नेपाल, नेपालमा होइन, भोइस अफ नेपालको लिटल च्याम्पमा गइरहेको छ र उहाँलाई एक महिनाको स्यालेरी हाम्रो निरज जिम्बा सरले, एमएलए सरले दिनुभएको छ।
हजुर हजुर हजुर।
धन्यवाद निरज जिम्बा सरलाई। र हाम्रो दार्जिलिङका सबै सबै जनताहरूलाई पनि हामी यही अपिल गर्दछौँ र हामी अपेक्षा साँचेका छौँ। धन्यवाद।